हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई म मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मेरो काम नै तपाईँहरूलाई खालि यो निर्माण भइरहेको चिजहरू देखाउने नै जस्तो भइसक्यो। त्यसरी फेरि आज पनि तपाईँहरूलाई म एउटा यहाँ निर्माण हुँदै गरेको यो प्याराफिट स्टेडियम हो, फुटबल ग्राउन्ड बकाया 5 कर्मचुलीमा निर्माणाधीन अवस्थामा रहेको यो प्याराफिटको दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। साथीहरू, यहाँ बन्दैछ लगभग अब काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामी अब 2-4 दिनमा यसलाई ढलान गर्छौँ। त्यही भएर तपाईँहरूलाई के कति काम भएछ भनेर अपडेट गर्नको निम्ति म आएको छु र तपाईँहरूलाई म देखाउँछु, हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र जोडिनु होला भन्दै म भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, हेरेर साथ दिनु होला है त। साथीहरू, मैले तपाईँहरूलाई हजुरहरूलाई योभन्दा अगाडि पनि यो मकवानपुर जिल्ला बकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने कर्मचुली भन्ने ठाउँमा विगत 2-4 वर्ष अगाडिदेखि बन्दै गरेको यो निर्माणाधीन रङ्गशालाको जानकारीहरू पनि गराएको थियौँ। फेरि यो नयाँ अपडेट लिएर म तपाईँको माझमा आएको छु। यहाँ यसै पाला पनि यो आर्थिक वर्ष 2081 80-81मा पनि स्टेडियमको काम भइरहेछ। यो पल्लो स्टेजहरू, यो पारिपट्टिको पहिला बनेको हो प्याराफिट, र यसपालि पनि यो प्याराफिट काम भइरहेको छ। यो प्याराफिट काम चाहिँ लगभग अन्तिम अन्तिम चरणमा छ। अब 2-4 दिनमा नै यसलाई ढलान गर्ने योजनामा छौँ। त्यसै तपाईँहरूलाई के कति काम भयो भनेर सरसर्ती जानकारी गराउनको निम्ति मैले यो भिडियो तयार पार्दैछु। काम धेरै जस्तो लगभग सकिसकेको अवस्था हो। काम हुने क्रम जारी छ। साथीहरू, यो मैले तपाईँहरूलाई यता पश्चिमपट्टिको भागबाट यो दृश्य देखाइरहेको छु। यसरी कार्य निर्माण कार्य भइरहेको छ। साथीहरू, पछाडिको भाग यसरी लगभग यो फर्मको कामहरू सकिसकेको अवस्था छ। र हामी पर्सि निकोसीतिर 2-4 दिनमा चाहिँ यसलाई ढलानै गर्छौँ भन्ने हाम्रो लक्ष्य योजना छ। यो माथिको चाहिँ स्टेडियम हो, यहाँनिर चाहिँ खन्डखण्ड बस्ने ठाउँहरू बन्छ। यो अगाडिको चाहिँ यो अब फेस भनौँ न, फेस हो। माथि चाहिँ स्टेडियम बन्छ, यहाँनिर बस्ने खुड्किलो सिटहरू पनि हुन्छ। यो चाहिँ अगाडिको भाग हो। यसरी यो चाहिँ दुईवटा स्टेडियम हो। यो 10-10 मिटरको दुईवटा स्टेडियम बन्दैछ। यो उता साइडबाट यता साइडबाट दुईवटा हो। यो बिचमा चाहिँ भर्याङ बस्छ। माथि चाहिँ यतापट्टि चाहिँ एउटा छ, पल्लो साइडबाट स्टेज छ। र ल निर्माण कार्य एकदम अन्तिम अन्तिम चरणमा द्रुत गतिमा बढिएको छ, अन्तिम अन्तिम चरणमा छ। अब 2-4 दिनमा यो काम सकिन्छ होला। यहाँनिर भर्याङ बस्छ दुवैपट्टिलाई, बिचबाट यो साइड यो साइड जान सकिन्छ। यो बनिसके पछाडि यो रङ्गशालालाई एकदम शोभा पनि दिन्छ र लगभग यहाँ चाहिँ हजारौँ दर्शकहरू बसेर आनन्दले चाहिँ गेमहरू मजाले आरामदायी सिटमा बसेर मजाले गेमहरू हेर्न सकिने अवस्था हुन्छ यो बनिसकेपछि। हाम्रा साथीहरू जोरदारसँग खटिरहनु भएको काममा। यो चाहिँ कार्यक्रम प्रोग्रामहरू गर्न लागि बनेको स्टेज हो। यो गत वर्ष बनेको हो। यो सानो यसरी बन्दैछ साथीहरू। यो चाहिँ हाम्रो गौरवको एउटा कुरा पनि हो। आफ्नो ठाउँमा यतिसम्मको रङ्गशाला निर्माण हुनु भनेको। छ साथीहरू। अनि अब यहाँनिर चौर छ, यसलाई पनि अलिकति मर्मत सुधार सम्भार गर्नुपर्ने, सुधार गर्नुपर्ने अवस्थाहरू छ।
ल साथीहरू, मैले तपाईँहरूलाई एकदम छोटो मिठो, ल साथीहरू, मैले तपाईँहरूलाई यहाँको बारेमा चाहिँ एउटा छोटो जानकारी गराउने कोसिस गरेँ। पक्कै पनि यहाँले भिडियो हेरिदिनु भयो, यहाँ सबैलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरू साथ र सपोर्टको अपेक्षा गर्दै केही सल्लाह सुझाव छ भने कमेन्टमा गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस्, बाई सबैजनालाई।